हेलो साथीहरू, दर्शन नमस्कार। चिन्दे डाँडादेखि धरानको भ्लग सानो बनाएर छु साथीहरू। ल भ्लग नभनौँ, यो दृश्य भ्यू भनौँ न, भ्यू पोइन्टदेखि अब भिडियो गरेको त्यसलाई भ्यू भनौँ है साथीहरू, भ्लग नभनौँ ल यसलाई। यसरी रहेछ है साथीहरू। यही माथि चाहिँ हामी देखेको चाहिँ भेडेटार एरिया है ल साथीहरू, यो भेडेटार है। यहाँदेखि सरर हामी झर्छौँ, धरान प्रवेश गर्छौँ। यो चाहिँ धरानको जिरो पोइन्ट या त फुस्रे हो यो है साथीहरू। फुस्रे हुँदै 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 हामी झर्छौँ झर्छौँ धरान बजार टक्क बुढा सुब्बाहरू देखिँदैछ साथीहरू। अनि यही भित्र हाम्रो भानुचोकहरू पनि पर्छ साथीहरू है ल। यो चाहिँ ठ्याक्क म चाहिँ कहाँदेखि भिडियो बनाउँदैछु भन्दाखेरि साथीहरू, यो हाम्रो अहिले माननीय हर्क साम्पाङले चाहिँ अब सुम्निमा पारुहाङको जहाँनिर चाहिँ प्रतिमूर्तिहरू बनाउनु लाग्नु भएको छ होइन, तयारी गर्दैछ। त्यो ठाउँदेखि चाहिँ म यो भिडियो बनाइरहेको छु साथीहरू। यहाँदेखि चाहिँ धरानलाई चाहिँ यसरी देखिँदो रहेछ साथीहरू ल। टक्कसँग चिन्दे डाँडा भन्छ, चिन्दे डाँडाबाट चाहिँ धरानलाई चाहिँ हामी यसरी देखिँदो रहेछ साथीहरू। यो चाहिँ सबै दृश्य चाहिँ साथीहरू धरानको है ल, धरान सिटीको है साथीहरू ल। यसरी छ साथीहरू। र यो छ यसरी यसरी हामी यो डाँडा चाहिँ साथीहरू हाम्रो हर्क साम्पाङज्यूले चाहिँ अब निर्माण गर्न लागेको सुम्निमा पारुहाङको प्रतिमाको एरिया। म यहाँदेखि चाहिँ भिडियो बनाइरहेको छु साथीहरू ल। धरानलाई यसरी चाहिँ निहाल्न सकिने रहेछ यहाँदेखि, एकदम रमाइलो छ, रमणीय राम्रो देखिँदो रहेछ धरानलाई। लगभग धरानको 99% देखिने रहेछ भाग, यता कता देखिँदैन होला। 90% भनेपछि 10% नदेखेको हुनसक्छ उता होइन, यो साइडतिर। र लगभग धरानलाई चाहिँ सबै नै हामी टोटल्ली देख्न सकिने रहेछ साथीहरू ल। तपाईँहरू घुम्न आउनु होला तपाईँहरू पनि है साथीहरू। धरानको चिन्दे डाँडा यस्तो रहेछ, एकदम रमाइलो रहेछ। अनि म तपाईँहरू साथी म अब जहाँनिर प्रतिमा सुम्निमा पारुहाङको बनाउनु लागेको छ त्यो स्थल पनि म अलिकति माथि डाँडामा छ टपमा, म त्यो पनि देखाउँछु तपाईँहरूलाई। हुन्छ गाइज, अब त्योतर्फ म लाग्छु। हेलो चेली, यो हाम्रो सुम्निमा पारुहाङको प्रतिमा कहाँनिर बन्दैछ?
यो चाहिँ चिन्दे डाँडा भन्ने ठाउँ हो, अलिकति यता माथितिर।
थोरै माथि हुन्छ, ओके साथीहरू लागिँदैछ है त्योतर्फ।
हजुर, बन्दैछ।
फेरि साथीहरू एक नजर यहाँबाट धरानलाई यसरी देखाउँदैछु म तपाईँहरूलाई। राम्रो लाग्यो पछाडि हेर्न, पछाडि भन्दा पनि हाम्रो धरान सहरको दृश्य एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो, राम्रो लाग्यो, धेरै राम्रो दामी छ। त्यही भएर फेरि म यतै देखाइरहेको छु साथीहरू ल। ठक्कसँग यो धरान बजार साथीहरू है ल। साथीहरू लाग्यो हाम्रो बन्न लागेको यस्तो छ साथीहरू ल धरान। यो ठाउँ चाहिँ साथीहरू शिलान्यास भइसकेको रहेछ, शिलान्यास गरिसकेको रहेछ। यो सुम्निमा पारुहाङ बन्ने स्थल चाहिँ यही रहेछ साथीहरू है ल। काम त कहिलेदेखि सुरु गर्छन् थाहा पाएन होइन, तर यो ठाउँ चाहिँ शिलान्यास गरिसकेको ठाउँ रहेछ साथीहरू। ड्रोनहरू उठाएर छन् साथीहरूले, चलाइरहेछन्, भिडियो बनाइरहेछन् साथीहरूले ल। ल साथीहरू यस्तै छ है चिन्दे डाँडाको दृश्य रहेछ साथीहरू ल। यो ठाउँमा चाहिँ बन्ने अरे साथीहरू सुम्निमा पारुहाङको प्रतिमा। ल है हाम्रो धरानको चिन्दे डाँडा जहाँनिर सुम्निमा पारुहाङ बन्ने ठाउँ स्थल निर्माण हुने ठाउँ चाहिँ यही रहेछ है साथीहरू ल। यहाँदेखिको दृश्य यस्तो छ साथीहरू है ल।
धरान यस्तो छ साथीहरू, धरानहरू है ल। यो चाहिँ साथीहरू ल हुन्छ साथीहरू, चिन्दे डाँडाको भ्लग यति नै छ। बाई।